हामी जाने बेलामा त्यही नै हामीलाई चाहिँ फाइदा हो। समाजमा चाहिँ जनचेतनाहरू जगाउनु, राजनीतिक चेतनामा महिलाहरूलाई र विपन्न वर्गहरूलाई चाहिँ सहभागी गराउनु, त्यो नै हाम्रो लागि फाइदा हो।
तपाईँ अखिल नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष भइसकेपछि महिला आन्दोलनलाई कसरी हाँक्नु भएको छ?
महिलाहरू अहिले पनि महिलाहरू यो समाजमा दोस्रो नागरिकको रूपमा स्थापित छ। अझै पनि हामी भन्ने गर्छौँ महिला र पुरुष बराबरी हो भनेर, तर त्यो चाहिँ वास्तविक जीवनमा छैन र त्यहाँ साह्रै गाह्रो पनि छ। महिलाहरूलाई चाहिँ सङ्गठित गर्न गाह्रो छ, महिलाहरूलाई राजनीतिमा इन्भल्भ गर्न गाह्रो छ। किन राजनीति गर्ने? राजनीतिक भनेको यो कानुनको मूल मन्त्र नै राजनीतिको, सञ्चालन गर्ने ठाउँ नै राजनीतिको। जबसम्म महिलाहरू राजनीतिमा इन्भल्भ हुँदैन, बुझ्दैन, चेतना वृद्धि हुँदैन, उनीहरूलाई झोला बोकेरै हिँड्नु पर्दैन, तर राजनीतिक चेतना त हुनु पर्यो नि। त्यो गराउँदाखेरि साह्रै गाह्रो छ। घरका दोहोरो कामहरू, परिवार हेर, अनि कतिपय महिलाहरूलाई त अझ आफै रोजगारी गरेका छन्, आफै घरमा व्यवस्थापन गर्न परेको छ, बालबच्चा हेर्न परेको छ, उनीहरूलाई झन् राजनीतिप्रति चासै छैन। त्यसकारण गाह्रो छ राजनीतिमा महिलाहरूलाई
गाह्रो छ महिलाहरूलाई राजनीतिक चेतना दिन, राजनीतिक क्षेत्रमा ल्याउनलाई गाह्रो छ भन्नुहुन्छ, तर आफै महिला नेतृत्व अथवा आफै महिलाको नेतृत्व गरिराख्दा महिला नेत्रीहरू अथवा महिला नेतृत्वलाई पनि केही जटिलताहरू आइपर्छ राजनीति गर्दा?
ल्याउनलाई। महिलाहरूलाई राजनीति गर्दाखेरि धेरै जटिलता छ। पुरुष जस्तो स्वतन्त्र रूपले हिँड्न यो सामाजिक परम्पराले दिँदैन। महिलाहरू पुरुष सरह हिँडेको सुहाउँदैन भन्ने हाम्रा चाहिँ त्यो संस्कार बसिसकेको छ। त्यहाँ पनि गाह्रो छ। राजनीतिक भित्र पनि महिलाहरूलाई गाह्रो छ, समस्या छ। महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलाहरूलाई नेतृत्व दिने बेलामा महिलाहरूलाई यिनी कुराहरूमा पक्षपात हुने हामीले पाएका छौँ।
गरेका छन्, तर यिनी कुराहरू चिर्दै अगाडि बढिराख्नु भएको छ, बढाइराख्नु भएको छ।
चिर्दै अगाडि बढ
अब यति बेला हामी निर्वाचनको सङ्घारमा छौँ। यहाँलाई थाहा छ वैशाख 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न, 283 स्थानको सम्पन्न, 282मा मत सार्वजनिक, एक स्थानमा बाँकी छ।
सम्पन्न।
र अब दोस्रो चरणको निर्वाचन नजिकै आएको छ। हामी निर्वाचनभित्र पनि छिर्नेछौँ। यहाँले के गर्दै हुनुहुन्छ निर्वाचनभित्र? तर सुरुमा यहाँले बुझेका कुराहरू, यो स्थानीय निकायको पनि हामीले लामो समय निर्वाचन गऱ्यौँ, स्थानीय निकायको काम पनि अगाडि बढायौँ। अहिले तह भनिएको छ, के चाहिँ फरक छ जस्तो लाग्छ यहाँलाई यो दुईटै चिजहरू?
हिजो स्थानीय निकाय भनेको एउटा यो शब्दले पनि प्रष्ट भएको छ, एउटा निकायको रूपमै थियो, जहाँ चाहिँ पहिल्यै बजेटहरू माथिबाटै निश्चित गरेर पठाइन्थ्यो अनि जनप्रतिनिधिहरूले त्यही निश्चित बजेटमा विनियोजन गर्ने, कहाँ के गर्ने भन्ने थियो र त्यतिखेर थोरै पनि थियो। अहिले स्थानीय तह भनेको स्थानीय सरकार नै हो। यहाँ सरकार नै सबै अधिकारहरू सम्पन्न छ। त्यहाँ शिक्षा नीतिहरूदेखि लिएर स्वास्थ्य नीतिहरू, यहाँ प्राइभेट माध्यमिक तहसम्मको कस्तो पढाइ पाठ्यक्रमहरू कस्तो बनाउने, शिक्षा नीति कस्तो गर्ने, अनि त्यस्तै गरेर स्वास्थ्यहरूको पनि अधिकारहरू, स्वास्थ्य नीतिहरू कस्तो गर्ने, जनताहरूलाई स्वास्थ्यमा कतिको पहुँच पुर्याउन सकिन्छ अनि विभिन्न अधिकारहरू, सबै अधिकारहरू अहिले स्थानीय तहलाई दिएको छ, जसलाई हामी स्थानीय सरकार पनि भन्न सक्छौँ। त्यति भिन्नता छ अहिले।
अहिलेको राज्यको पुनर्संरचना अनुसार तीन खालको सरकार रहने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय अथवा केन्द्रीय सरकार रहने भनिएको छ।
सरकार र सङ्घीय सरकार
र एउटा सरकारकै रूपमा अब बुझ्नुपर्छ, यो स्थानीय निकाय होइन, तह नै हो, सरकारै हो।
बुझ्नुपर्छ, तह नै हो
केही अधिकारका कुराहरू पनि छन्, कस्ता अधिकार अब तपाईँहरूले प्रयोग गर्न पाउनुहुन्छ
भन्नाले हामीले यहाँ म अघि पनि भने स्थानीय भने अब यहाँ विभिन्न जस्तो स्वास्थ्य, शिक्षा, खेलकुद अनि विकासका कुराहरू, अनि यहाँ विभिन्न कर, अहिलेसम्म यहाँका औद्योगिक करहरू अनि यो भाडा बहाल करहरू अनि जे पनि छ नि, जुन चाहिँ हामीले जिल्लामा गरिरहेका थियौँ त्यो सबै अब यहीँ मातहतमा आउने भयो।
यदि तपाईँहरू निर्वाचित हुनुभयो भने?
अनि त्यो सबै अधिकारहरू हामीले कस्तो यो सहरलाई बनाउने, यहाँका शिक्षाहरू कस्तो दिने, स्वास्थ्यमा जनताहरूको पहुँच कसरी पुर्याउने, अनि यहाँका कृषि वैज्ञानिक स्तर बढाउनलाई हामीले चाहिँ कृषिमा कस्तो कस्तो लगानी गर्न सक्छौँ, के कसरी गर्न सक्छौँ, सबै सम्पूर्ण अधिकारहरू हामीले यहीँ स्थानीय तहबाटै गर्न सक्छौँ। अहिलेको अधिकारहरू जस्तो न्यायमा जनताहरूलाई कसरी चाहिँ पहुँच पुर्याउने, जनताहरूलाई समृद्धि जनता गराउनलाई कसरी के के गरेर गर्न सकिन्छ, त्यो जुन पहिला वहीँबाट केन्द्रबाट तोकिएर पठाइया हुन्थ्यो, केन्द्रले बनाएका हुन्छ त्यहाँको नियम कानुनहरू, अब हामी सबै यहीँ स्थानीय सरकारमै गर्न पाउने अधिकारहरू छ।
अधिकार।